कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेले सोमबार आफ्नो विघटनको घोषणा गर्दै तुर्की राज्य विरुद्धको सशस्त्र संघर्ष अन्त्य गरेको घोषणा गरेको छ। उक्त घोषणासँगै तुर्कीमा 4 दशक यता चल्दै आएको घातक विद्रोहमा विराम लागेको छ। सन् 1970 को दशकको उत्तरार्धमा अब्दुल्ला ओकलानद्वारा स्थापित पीकेकेले सन् 1984मा हतियार उठाएर तुर्की राज्य विरुद्ध आक्रमणको श्रृङ्खला सुरु गरेको थियो। यस विद्रोहमा 40,000 भन्दा बढीको ज्यान गएको थियो। 12औं पीकेके कंग्रेसले पीकेके को संगठनात्मक संरचना विघटन गर्ने र यसको सशस्त्र संघर्षको विधि अन्त्य गर्ने निर्णय गरेको छ। कुर्द समर्थक एएनएफ समाचार एजेन्सीद्वारा प्रकाशित वक्तव्यमा उल्लेख छ। राष्ट्रपति रेसेप तयप एर्दोगानको एकेपी पार्टीले यस कदमलाई महत्वपूर्ण कदमका रूपमा स्वागत गरेको छ, तर सरकारले भने यस प्रक्रियालाई सावधानीपूर्वक निगरानी गर्ने चेतावनी दिएको छ। इस्तानबुलको इमराली जेल टापुमा बन्दी अवस्थामा रहेका ओकलानले फेब्रुअरी 27मा आफ्ना लडाकुलाई एक पत्र लेखेर निशस्त्रीकरण र विघटन गर्न आग्रह गरेका थिए। उनको आग्रहपछि यो ऐतिहासिक घोषणा आएको हो। उनी सन् 1999 देखि उक्त जेलमा बन्दी छन्। उनले पीकेकेलाई निर्णयलाई औपचारिक रूप दिन एक सम्मेलन आयोजना गर्न पनि अनुरोध गरेका थिए। पीकेकेले गत हप्ता इराकको कान्डिल पहाडमा युद्धविराम घोषणा गर्दा उक्त सम्मेलन गरेको थियो। त्यहाँ यसका नेताले पीकेकेका गतिविधि सम्बन्धी ऐतिहासिक महत्वका निर्णय गरेको एएनएफले शुक्रबार रिपोर्ट गरेको थियो। यो अन्त्य होइन, यो नयाँ सुरुवात हो, पीकेकेका कार्यकारी समितिका सदस्य दुरान कल्कनले प्रतिनिधिहरूलाई भने। एकेपीका प्रवक्ता ओमर सेलिकले यो निर्णय व्यवहारमा लागू गरियो र यसका सबै आयाममा साकार भयो भने यसले नयाँ युगको ढोका खोल्ने दावी गरे। इमरालीको आह्वानपछि पीकेके को आफैलाई विघटन गर्ने र हतियार त्याग्ने निर्णय आतंकमुक्त टर्कीतर्फको महत्वपूर्ण कदम हो, सेलिकले भने। विघटन र हतियार समर्पण गर्ने निर्णयको पूर्ण र ठोस कार्यान्वयन एक महत्वपूर्ण मोड हुनेछ। अंकारा, वासिङटन र ब्रसेल्सले आतंकवादी समूह घोषणा गरेको पीकेकेले सन् 1984 देखि टर्की राज्य विरुद्ध विद्रोह गर्दै आएको छ। यसको मूल उद्देश्य कुर्दहरूका लागि मातृभूमि बनाउनु थियो। कुर्दहरूले तुर्कीको 8 करोड 50 लाख जनसंख्याको लगभग 20% ओगट्छन्। अब पीकेके को यो निर्णयले सो क्षेत्रमा व्यापक राजनीतिक र सुरक्षा क्षेत्रमा हलचल ल्याउने अपेक्षा गरिएको छ, विशेष गरेर इराक र सिरियामा, जहाँ कुर्दिश शक्तिले अमेरिकासँग सहकार्य गरिरहेको छ। पीकेकेलाई तुर्की र उसका पश्चिमका सहयोगीहरूले आतंकवादी समूह करार गरेको छ। फिरात समाचार एजेन्सीका अनुसार सो समूहले भनेको छ, पीकेकेले आफ्नो ऐतिहासिक मिसन पूरा गरेको छ। समूहले गत हप्ता उत्तरी इराकमा आफ्नो अन्तिम महाधिवेशन आयोजना गरेको थियो। पीकेके को 12औं कंग्रेसले यसको संस्थागत संरचना विघटन गर्ने र सशस्त्र संघर्ष अन्त्य गर्ने निर्णय गरेको छ, जारी विज्ञप्तिमा भनिएको छ। एर्दोगानको एके पार्टीका प्रवक्ता ओमेर सेलेकले पीकेके को निर्णय आतंकमुक्त तुर्की निर्माणतर्फ एक महत्वपूर्ण कदम भएको बताए। तुर्कीका विदेश मन्त्रीले तत्कालै यस घोषणाबारे प्रतिक्रिया जनाएका छैनन्।